चीनले खासै बाल नदिएपछि एकाएक चीन भ्रमण रोक्नु परेको हो भनेर पनि राजनीतिक विरुद्धमा चर्चा भइरहेको छ। यो सँगै बालेनको मुस्ताङ भ्रमणले पनि रवि लामिछानेको चीन भ्रमण रोकिएको हुन सक्छ। यता तिब्बतियन सम्मेलन केन्द्र स्थगित हुनु, रवि लामिछानेको चीन भ्रमण रोकिनु र पटक पटक चिनिया राजदूतहरूले सरकारलाई ताकेता गर्नु या ध्यानाकर्षण गराउनुको पछाडि चीन काहीँ न कतै सरकारप्रति सन्तुष्ट छैन, नेपालको अहिलेको वर्तमान सरकारप्रति आक्रामक छ या चिडिएको छ भन्न सकिन्छ कि सकिँदैन? यहाँबाट संवाद सुरु गरौँ। आज भूराजनीति विषयमा छलफल गर्छौँ। अब कसरी अगाडि बढ्छ नेपालको भू–राजनीति, के के असर हुन्छ, कसले के चाहेका छन्, आज यही विषयमा छलफल गर्छौँ।
सन्तुष्ट छैन भन्ने कुरा त हामी सुरुदेखि नै भनिरहेका छौँ नि। प्रो अमेरिकन भएर अमेरिकन एजेन्डा बोक्ने सरकारलाई चाइनाले मन पराउँदैन, पहिलो कुरा है। दोस्रो कुरा के छ भनेदेखि रवि लामिछानेलाई भारतले नै व्यवस्था गरिदिइसक्यो
अहिले
है। र बालेन पनि भारत र चाइना दुइटैको भाजनमा छ। उनीहरूको दृष्टिमा चाहिँ यो दुइटै सरकार हाम्रो विरोधी हो भन्ने कुरामा उनीहरू पुगेका छन्। त्यसकारण यो दुइटै चिज चाहिँ भाइले भनेको कुरा चाहिँ सत्य हो। हिजो मात्रै भारतीय सत्ता पक्षले यो सरकारको 150 दिन चाहिँ फेलियर हो, अनपपुलर हुँदैछन् बा यो सरकार भनेर भनिसक्यो नि त।
राष्ट्रिय मिडियाले लेख्यो भारत।
त्यही त होइन, त्योभन्दा ठुलो प्रमाण के चाहियो? अर्को चिज के छ भने अजित डोभाल ब्रिक्सको मिटिङभन्दा पहिले, ब्रिक्सको त अब आज कति 27 तारिक भयो क्यारे, अबको 16-17 दिनमा त त्यहाँ ब्रिक्सको शिखर सम्मेलन हुँदैछ दिल्लीमा। त्यसको तयारीको लागि चाइना गएका थिए र त्यहाँ मेन इस्यु त बोर्डरै हो। हामीलाई किन उनीहरूले महत्त्व दिएको छ नेपाललाई भने त्यो बोर्डरमध्ये करिब 4000 किलोमिटरको बोर्डर छ, त्यो बोर्डरमध्ये 1100 किलोमिटर त हामी नेपालसँग टाँसिएको छ नि बोर्डर त। त्यस कारणले नेपालमा शान्ति र स्थिरता खोजेको छ चाइना र भारतले। त्यसलाई भत्काउँदैछ अमेरिकाले, होइन? यो टिओबी भन्नु या फ्री टिबेट मुभमेन्ट भन्नु, त्यसलाई सपोर्ट त अमेरिकाले गरेको छ भन्ने कुरा त खम्पाको विद्रोहदेखि नै सबैलाई थाहा छ नि त।
हो।
र अहिलेको ब्रिक्समा हिजोको जुन किसिमको विज्ञप्ति निकालेको छ चाइनामा कि वार्ता एकदम सकारात्मक छ र एकदम पोजिटिभमा गएको छ भनेर दुईटै पक्षले, चाइना भारत दुईटै पक्षले सन्तोष जताएपछि त ब्रिक्समा जे निर्णय हुन्छ त्यो सर्वसम्मतिले हुन्छ भन्ने कुरा त क्लियर भइसक्यो नि।
ओहो।
त्यो सँगसँगै पुटिनलाई भेट्न जयशङ्कर रसिया गएर भेटिसके। अब यो ब्रिक्सले लिने जुन नयाँ वर्ल्ड अर्डर हो त्यसमा नेपालको के स्थिति हुन्छ त्यो चिज चाहिँ अब अन्यल छ क्या। अस्ति भारतले बोलाउँदाखेरि बालेन नगएपछि उनीहरूले के सोचेको थियो भनेदेखि नेपालसँग सल्लाह गरेर, किनभने हामी त कन्सर्निङ कन्ट्री हो नि, बिचमा छौँ नि, बोर्डर स्टेट हो नि त, हामीहरू दुइटैले, भारत र चीन दुइटैले एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर नेपालसँग अगाडि बढ्न खोजेको थियो होइन। त्यो चाहिँ सफल भएन। अब उनीहरूले लिएको निर्णयमा हामीलाई केही जानकारी हुने छैन। उनीहरूले जब एक्सन लिन थाल्छन् त्यसपछि मात्रै हामीलाई असर हुन्छ, हामीले त्यसको असरबाट हामीले विश्लेषण गर्न सक्छौँ। तर जे भयो नराम्रो भएको छ, यो कुरा चाहिँ सर्वविदित छ। न चाइना खुसी छ न भारत खुसी छ।
भनेको अब के अरे चीन जसरी आक्रोशित छ सुरुवातीदेखि यो सरकारप्रति हैन, चिडिएको छ, यहाँ लगातार चीन विरोधी गतिविधि भइरहेका छन्, कतिपयले बालेनको मुस्ताङ भ्रमण पनि चीनलाई भूराजनीतिक रूपमा थ्रेट हो पनि भनेका छन्। यसो भइरहँदा अब चीनको एक्सन के हुन सक्छ, प्रतिक्रिया के हुन सक्छ?
मलाई लाग्छ त्यो भ्रमणलाई त्यति महत्त्व दिएको छैन। बालेन त्यहाँ जाँदैमा केही फरक हुनेवाला छैन। जे निर्णय हुने हो वासिङटन र काठमाडौँमा हुनुपर्छ क्या। त्यहाँ गएर त उनले आफ्नो विकेन्ड बिताएको जस्तो लाग्छ मलाई। त्यो विकेन्ड किनभने आज बालेन शाहको लाइफको सबैभन्दा ठुलो परीक्षा छ।
सम्बोधन
त्यहाँको सम्बोधनले उनको राजनीतिको फ्युचरलाई त्यसले गाइड गर्छ, निश्चित गर्छ।
भनेको आज अन्तिम परीक्षा बालेन शाहको।
अन्तिम परीक्षा हो, यसमा पास हुन्छन् कि हुँदैनन् मलाई थाहा छैन, अब हेरौँ के हुन्छ। तर मैले आज बिहान स्ट्याटस लेखेर उहाँलाई यो परीक्षामा उत्तीर्ण हुनको लागि शुभकामना दिएको छु मैले। किनभने हामी बालेनलाई असफल बनाउन खोजेको होइन, देशलाई सफल बनाउन खोजेको। बालेनको व्यक्तिगत स्वार्थको लागि हामी काम गर्दैनौँ नि, नेपाली जनताको स्वार्थको लागि बालेनले काम गरे पो हामीले बालेनलाई समर्थन गर्ने। नेपाली जनताले बालेनको इगोलाई कायम गर्नको लागि आफूले सेक्रिफाइस दिने होइन नि। यो कुरा बालेनले आज बुझेर मेरो विचारमा उनले जवाब दिए भने जनताको फेरि समर्थन पाउन सक्छन्। यसपालिको आजको प्रश्नमा सबैभन्दा इन्ट्रेस्टिङ प्रश्न हुन्छ अमरेश सिंहको, होइन? किनभने उनले अहिलेसम्म जस्तो किसिमको कुरा उठाइराखेका छन् सदनमा, बाहिरको कुरा गरिनँ मैले, सदनमै उठाएका छन् नि त, ती प्रश्न अनुरूप उनको प्रश्न हुन्छ कि हुँदैन, बा उनी पनि कम्प्रोमाइज गरेर उनको प्रश्न चाहिँ स्वतन्त्र पार्टी या बालेनलाई बचाउनेपट्टि जान्छ कि त्यो हेर्न बाँकी छ। त्यसले तराईको राजनीतिलाई पनि एउटा निश्चित मोड दिन्छ र के अरे अमरेशको क्वेसनले।
अमरेश कुमार सिंहको उनी आज महत्त्वपूर्ण पात्र हुन् त्यसो भए संसदमा प्रश्न सोध्ने मध्येको।
सोध्ने मध्येमा सबैभन्दा इन्ट्रेस्टिङ प्रश्न उनीको हुन्छ, जसको राजनीति महत्त्व हुन्छ।
कतिपय सत्ता पक्षकै सांसदले आज घेर्नेवाला छन् प्रधानमन्त्रीलाई भन्ने आकलन पनि गरिएको छ नि।
त्यो अमरेश त सत्तापक्षै हो नि त, होइन?
हो।
अब घेर्ने भन्दा पनि प्रश्न कस्तो हुन्छ, प्रश्नहरूले राष्ट्रको समस्यालाई सम्बोधन गर्छ कि गर्दैन त्यो प्रश्न लिएर, अगर राष्ट्रिय समस्याको कुरा, यी सानतिना कुराको कुरा होइन कि राष्ट्रिय समस्या, जस्तो अहिले हाम्रो भारतसँगको रिलेसन बिग्रेको छ, चाइनासँगको रिलेसन बिग्रेको छ, त्यसको के जवाब छ प्रधानमन्त्रीसँग? त्यो भारतको जग्गा हामीले पनि मिचेको छ भन्नु कुरा चाहिँ त्यो चाहिँ एउटा टेक्निकल प्रश्न हो। त्यो टेक्निकल प्रश्नको टेक्निकल जवाब दिन्छन्, त्यसमा मलाई त्यसको मलाई इन्ट्रेस्ट छैन। मलाई इन्ट्रेस्ट के छ भने भारतसँगको सम्बन्धले हाम्रो देशको स्थिरताको आधार हो क्या, चाइनासँगको सम्बन्धले हाम्रो देशको स्थिरताको आधार हो। हाम्रो ती प्रश्नहरूले हाम्रो स्थिरताको, राष्ट्रिय स्थिरतालाई ध्यानमा राखेर त्यसलाई चाहिँ सेन्टरमा राखेर चाहिँ त्यो प्रश्न बनाएको छ कि छैन एउटा कुरा त्यो, र अगर बनाएको छ भने त्यसमा के जवाब दिन्छन् प्रधानमन्त्रीले, त्यो सुन्नु इन्ट्रेस्टिङ छ।
भनेको के अरे पहिलो कुरा आज प्रधानमन्त्री बालेन शाहले संसदमा दिने जवाबपछि अबको राजनीति कता जान्छ, अब यो सरकारको भविष्यको पनि निर्धारण हुनेछ भन्न खोज्नुभयो।
हो। किनभने यहाँ ठोस कुरा उठेन र ठोस जवाब आएन भनेदेखि यो सरकारको आयु लामो छैन, त्यो चाहिँ बुझ्नु।
आयु लामो छैन?
छैन,
यदि आज जिम्मेवार ढङ्गले प्रधानमन्त्री प्रस्तुत भएनन् भने, आजका सम्मका प्रश्नको जवाब दिएनन् भने जिम्मेवार ढङ्गले
भएनन् भने, होइन, प्रश्न पनि त्यस्तै आएनन् भने
प्रश्न पनि आउनु पर्यो।
हो त नि है। प्रश्न आएन भनेदेखि हाम्रा सांसदहरूले भू राजनीति बुझेको रहन्छ भनेर हामीले बुझ्नु पर्यो र उनीहरूले नेपालको राष्ट्रिय समस्या के हो त्यो बुझेको रहन्छ भन्ने हामीले यकिन गर्नु पर्यो। त्यसपछि त जसरी अहिले भारतको सत्ता पक्षबाट जुन विश्लेषण आएको छ त्यो सिरियस विश्लेषण हो नि त, होइन? त्यो त्यही अनुसार भारत अगाडि बढ्छ।
तर यहाँको मामिलामा भारतीय मिडियाको यति विघ्न चासो चिन्ता किन छ भन्नुहोस् त?
त्यो चासो भन्दा पनि के छ भने त्यो 1100
भारत लागिराखेको रहेछ नि त यो सरकार गिराउन त, होइन त?
होइन, त्यो कुरै होइन। यहाँ स्थिरता जसले लिएर आउँछ। भारतले उसलाई बोलाउनुको मेन कारण, रविलाई बोलाएर त्यस्तो स्वागत गर्नुको मुख्य कारण के हो भने बालेनले बोलाउँदा नआउँदाखेरि पार्टी प्रेसिडेन्टको हैसियतले उसलाई बोलाएको। मैले त्यतिखेर पनि भाइहरूलाई भनेको थियो, मोदीले स्वतन्त्र पार्टी फुटाउन खोज्दैन, चाहँदैन, भर्सक दिँदैन पनि। तर के छ भने बालेन र रविले यहाँ राजनीतिक स्थिरता ल्याउन सकेन भने बालेनलाई रिप्लेस गर्नलाई चाहिँ प्रेरित गर्छ यो 178 सांसदहरूलाई। म त 178 सांसद,
जस्तो आजसम्म 11 जनाले त आत्मदाह गरिसकेका छन् सुकुम्बासी बस्तीमा डोजर चलाएपछि, अब के जवाब दिन्छन् भन् त प्रधानमन्त्री?
त्यही त म भन्छु, त्यो आत्मदाह त्यहाँ गरेको छ होइन, आत्महत्या गरेको छ, 4-5 जनाले त आत्मदाह नै गरेको छ। एउटा परिवार जोडीले, लोग्ने स्वास्नीले त सुनकोसीमै हाम फालेर आत्महत्या गरेका छन्, छ कि छैन?
हो हो हो।
एकजना के अरे मिटर ब्याजी पीडित महिलाले चाहिँ आत्मदाह गर्ने प्रयास गरेको छ, छ कि छैन जनकपुरमा? त यी सबै चिज त सरकारको नाकामीले हो नि त। सरकारबाट निराश भएर 5 महिनासम्म यो सरकारले कुनै आशाको निर्णय गर्न सकेन, त्यस कारणले मान्छेले आत्मदाह गरे नि त, आत्महत्या गरे नि।
अब प्रधानमन्त्रीको कालो चस्मा पनि रहस्यमय भयो। हिजो उहाँले संसदमा एउटा पत्र पठाउनु भयो कि संसदलाई चस्माबारे, मलाई चस्मा नलगाई नहुने भएको छ कि उहाँले सेनाको अड्डाभित्र जाँच गराउनु भयो, आँखा जाँच गराएपछि त्यहाँबाट रिपोर्ट दियो र चस्मा लगाउनै पर्ने, कालो चस्मा मात्रै लगाउनु पर्ने भनेर रिपोर्टसहितको पत्र संसद सचिवालयमा पठाउनु भएको छ। अब कुन दिन 5 वर्षसम्म नबोल्नु भनेर रिपोर्ट आइदिन्छ अनि
सही कुरा भन्नुभयो। मैले पनि, तपाईँ त एक दिन बिराएर आउनुहुन्छ, हिजो मैले त्यही चिज भनेको छु हगि।
अब के गर्ने भन्नु त, 5 वर्षसम्म बोल्दै नबोल्नु भनेर रिपोर्ट आयो भने।
सुन्नुहोस् न, आज तपाईँले टिभी हेर्नुभयो भने प्रधानमन्त्रीले चस्मा नलगाएका फोटोहरू छन्। उहाँले क्याबिनेटमा चस्मा लाउनुहुन्न, कालो चस्मा। है, अस्ति भारतको सेना प्रमुखसँग फोटो खिचाउँदाखेरि कालो चस्मा लाउनु भएन। त्यस कारणले त्यो उहाँको इन्फेरिटी कम्प्लेक्स देखाउँछ, त्यो उहाँको प्लस पोइन्ट होइन यो है। अब उहाँलाई बोल्नबाट पनि भाइले भनेको जस्तो कसैले त्यो रिपोर्ट ल्याइदिन सक्छ, बनाइदिन सक्छ। फेरि हेर्नुहोस् न, सबैभन्दा शङ्का गर्ने ठाउँ कहाँ दिएको छ भने आर्मीको हस्पिटलबाट त्यो पत्र ल्याएको
हो, अनि बाहिर पनि त हस्पिटल छन् नि आँखा जाँच गर्ने।
छ नि। किन के यहाँ पशुपतिको छेउकोलाई आँखा हस्पिटल छ, तिलगङ्गा छ, उहाँ के अरे त्यो रङ्गशालाको छेउमा त्यहाँ सरकारी I hospital छ।
हो, तिलङ्गा।
त्यहाँबाट गराएको भए जनताले बोल्न पाउने थिएन। त्यसै पनि यहाँ
तर शङ्कास्पद रह्यो र आर्मीसँगको बालेन शाहको कनेक्सन के हो भने?
त्यसैले त यो आर्मीले चलाइराखेको छ, यो सरकार आर्मीको समर्थनले टिकेको छ बालेन शाह भन्ने जुन चर्चा बाहिर छ त्यसलाई झन् बल दिन्छ नि यसले। एउटा सही किसिमले ढाँट्नलाई नकल करने के लिए भी अकल चाहिए भन्छ क्या, ढाँट्नलाई पनि दिमाग त चाहिन्छ नि त, हो कि होइन?
ओहो।
त्यो तिलगङ्गा र त्यो गभर्मेन्टको सरकारी आँखा हस्पिटलबाट त्यो रिपोर्ट ल्याइदिएको भए जनताले आर्मीलाई दोष दिन सक्ने थिएन। अब उहाँ आर्मी बिना चल्न सक्नुहुन्न भन्ने कुरा आयो। कुन चाहिँ दिन अब प्रधानमन्त्रीलाई बोल्नलाई पनि डाक्टरले चाहिँ मना गरेको एउटा कागज आयो भने
5 वर्षैसम्म भनिदियो भने त अझ टन्टै साफ हुने भयो,
अनि टन्टै साफ भयो नि त,
झन्झटै खतम, उहाँलाई सुख हामीलाई दुःख।
झन्झटै साफ भयो। उहाँलाई सुख होइन, उहाँलाई घर बिदा पाउनुहुन्छ त्यसपछि।
ए प्रधानमन्त्री बालुवाटारबाट बिदा, बिदाई समारोह।
अब बोल्न नसक्ने, हेर्न नसक्ने। एउटा कुरा भन्नुहोस् न, संसदमा लाइट कन्ट्रोल त गर्न सकिन्छ नि, हो कि होइन?
सकिन्छ।
त्यहाँ तपाईँ टेम्परेचर कन्ट्रोल गर्नुहुन्छ एयर कन्डिसनबाट,
उहाँको त उपचारदेखि सबै कुरा सेनाको ब्यारेकभित्रै हुने रहेछ। अनि
उहाँ सेनाकै, त्यसैले त झन् शङ्का भयो क्या,
सुरक्षा पनि सेनाकै लिनुहुन्छ उहाँ, अस्ति प्रहरी लिनु भएन।
होइन? त्यहाँसम्म ठिक छ, त्यति साह्रो त्यसमा हामी क्रिटिसाइज नगरौँ। तर जुन व्याप्त हल्ला छ यो, किनभने अहिले जनताको समर्थन छैन बालेन शाहलाई, त्यो भारतीयहरूले भन्नुभन्दा म त भनि नै राखेको होइन, म त सुरुदेखि नै भाइहरूलाई भन्दैछु नि त, त्यसमा
यहाँ पनि त व्यापक आलोचना छ नि। अनि जनतालाई खाना पकाउन ग्यास नदिने, महँगी नियन्त्रण नगर्नेलाई पनि जनताले मान्छन् त भने कतिसम्म मानिरहने?
होइन।
यत्रो 5 महिनासम्म त माने।
त्यही त मैले अघि के भने भने आज उहाँले चित्त बुझ्दो किसिमले आफूलाई प्रस्तुत गर्न सक्नु भएन भने उहाँको राजनीति सिद्धियो, बोल्नै परेन, हेर्नै परेन।
आज निर्णायक छ होइन आजको सम्बोधन।
आजको निर्णायक
आफू कति टिक्ने, आयु लम्ब्याउने कि छोट्याउने, बसिरहने कि विदाई हुने।
किन भन्नुहुन्छ भने होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, चाइना र भारतले यो सरकार हाम्रो विरोधी भन्ने बित्तिकै चाइना र भारतले रिप्लेस गरिदिइहाल्छ नि बालेनलाई, रिप्लेस गरिदिन्छ।
हो हो।
त्यसकारण मैले किन अमरेशको क्वेसन र त्यस्तै सिरियस क्वेसन आयो र त्यसमा बालेनले दिने जवाब महत्त्वपूर्ण छ भनेर मैले किनभने त्यो सदनमा सबैभन्दा अनुभवी 4पल्ट 5पल्ट सांसद भएको मान्छे त्यहाँ अमरेश मात्रै छ, हो कि होइन? त्यसकारण पनि के छ भनेदेखि अमरेशले भू राजनीति बुझेर क्वेसन गर्छ, नेपालको राजनीति बुझेर क्वेसन गर्छ।
हो हो। उनले त पटक पटक सरकारलाई ध्यान आकर्षण गराउँदै आउनु भएको छ नि त उहाँले त।
हेलो, अब यस्तो अन्यलको परिस्थितिमा हामीले एउटा दह्रो नेता चाहिएको थियो जसले बोलेर हुन्छ, एक्सनले हुन्छ, भू राजनीति मिलाएर हुन्छ, नेपालमा स्थिरता ल्याओस्, त्यस्तो किसिमको नेता खोजेको थियो हामीले। त्यस्तो नेता भयो भने हामीले दुई तिनवटा कुरा भनेको थियो, भाइलाई याद छ, किनभने हामी त तपाईँहरूसँगै यो हाम्रो अभियानमा त तपाईँ पनि जोडिनु भएको छ नि सिधा प्रहारको तर्फबाट, हो कि होइन? हामी के भन्थ्यौँ भनेदेखि पाँचवटा चिजमा हाम्रो आर्थिक अर्थतन्त्र निर्धारित हुनुपर्छ। त्यसको लक्ष्य के हुनुपर्छ भने आम जनतालाई पाँचवटा, हरेक नेपाली जनतालाई पाँचवटा चिजमा आत्मनिर्भर बनाउने हाम्रो आर्थिक नीति हुनुपर्छ। त्यो हो खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ, यसमा आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा थियो। अर्को चिज भू राजनीतिले हाम्रो इन्टर्नल राजनीतिलाई असर पार्छ। त्यस कारणले भू राजनीति बुझेर आफ्नो इन्टर्नल राजनीतिलाई आफूले सम्हाल्नुपर्छ भनेको थियो, देशमा एकता ल्याउनुपर्छ भनेको थियो। र फरेन पोलिसी हाम्रो चाहिँ नेपालमा कुनै पनि विदेशी शक्तिको चाहिँ हस्तक्षेप नहुने हाम्रो परराष्ट्र नीति हुनुपर्छ भनेको थियो नि त।
हो।
आज त्यही लाइनमा भारतको एक्सन छ, त्यही लाइनमा चाइनाको एक्सन छ। त्यो चाइना र भारत हाम्रो छिमेकी हो, अमेरिका हाम्रो छिमेकी होइन। हामीले यो बुझ्नुपर्छ र उनीहरू सँगसँगै अब आउने वर्ल्ड उसमा चाहिँ वर्ल्ड अर्डरमा चाहिँ अब ब्रिक्समा अबको 18-19 दिनमा जे निर्णय हुन्छ दुनियाँ त्यसलाई पर्खेर बसेको छ। हामी त्यसको लागि तयार हुनुपर्थ्यो। हाम्रो प्रधानमन्त्री भारत जानुपर्थ्यो, हाम्रो प्रधानमन्त्री चाइना जानुपर्थ्यो। अहिले मोदीले सबैसँग कन्ट्याक्टमा बसेको छ, सीले सबैसँग कन्ट्याक्टमा बसेको छ, पुटिनले सबैसँग कन्ट्याक्टमा बसेको छ। अहिले हेर्नुहोस् न, मस्को पठाइसक्यो, बेजिङ पठाइसक्यो। हिजो अर्थमन्त्री, भारतको अर्थमन्त्री अमेरिका र क्यानाडा गइसक्यो, त्यहाँको वाणिज्य मन्त्री 5वटा देशमा गइसक्यो। यो सबै नयाँ वर्ल्ड अर्डर जुन आउँदैछ त्यसको लागि प्रिपेरेसन हो क्या, तयारी हो यो, त्यसको फाउन्डेसन बनाउँदैछ। हामी पनि त्यही सँगसँगै हुनु पर्थ्यो नि त। अब हामी छुट्ने भयौँ।
ओहो।
हामी छुट्दाखेरि उनीहरूले गरेको निर्णयमा हामीले पर्खेर बस्नु पर्यो। उनीहरूको निर्णयले हामीलाई के असर पार्छ त्यसपछि हामीले त्यसलाई विश्लेषण गर्नु पर्यो। जब कि हामी निर्णयको एउटा पात्र हुन सक्थ्यौँ, त्यसको लागि निम्तो गर्नको लागि उसले के अरे तपाईँको भारतले एस जयशङ्करलाई ब्रिक्सको निम्तो गर्नको लागि आउने भनेर भारत र नेपाल दुवैतिरबाट चर्चा थियो कि थिएन? तर भारतको त्यो निम्तो आउनुभन्दा पहिले हाम्रो पिएमओले, प्रधानमन्त्रीको निजी सचिवालयले एउटा विज्ञप्ति जारी गर्यो कि एक वर्षसम्म प्रधानमन्त्री कतै नजाने निर्णय गर्नुभएको छ भनेर भनेपछि ती आउनै पाएनन्। हेर्नुहोस्, आउँदै आएन। त्यसरी आफू ठुलो भएर मूर्खले म ठुलो हुँ भन्छ, तर त्यो मान्छेले के बुझ्दैन त्यो मूर्खले भने सबैभन्दा गए गुज्रेको मान्छे त्यो। आज हाम्रो नेपालको नेतृत्व दुनियाँमा कहीँ नभएको नेतृत्व छ। आफ्नो जनताको पिर नबुझ्न सक्ने, आफ्नो इगोमा कुद्ने पनि कहीँ नेतृत्व हुन्छ। तर जे होस्, हामीले 5 महिना त पर्खिसक्यौँ, हो कि यो हाम्रो परिवर्तन ल्याएको आन्दोलनले ल्याएको परिवर्तनको 11 महिना पर्खिसक्यौँ।
हो। ओहो।
अब आजको एक दिन हो, केही घन्टामा हामीलाई थाहा भइ नै हाल्छ। त्यो थाहा पाउँदाखेरि हामीले नेतृत्व हामीले सही पाएको छ कि छैन, हामीले त्यो नेतृत्व फेर्नुपर्छ कि अगर सही पाएको छ भने यसलाई सबै नेपालीले समर्थन गर्नुपर्छ, त्यसको चाहिँ निर्णय चाहिँ आज हुन्छ। त्यस बेला यी बाँकी 178 जुन सांसद छन् स्वतन्त्र पार्टीका, तिनीहरू एक ठाउँमा आउनुपर्छ। त्यसपछि नेतृत्व यिनीहरूले 178ले लिनुपर्छ। त्यसको आफूभित्रबाट एउटा नेतृत्व, सर्वमान्य नेतृत्व उनीहरूले चयन गर्नुपर्छ, बाहिरबाट थोपरेकोले हुँदैन भन्ने कुरा यो नयाँ परिवर्तनमा पनि थोपरिएको नेतृत्वले देश चलाउन सक्दैन, बोकेको कुकुरले मृग खेद्दैन भन्छौँ नि हामी, त्यो चिज चाहिँ स्पष्ट भइसकेको छ।
हो हो। हो हो। जस्तो अब पुराना दलभित्र अहिले चर्को बहस छ, काङ्ग्रेस, एमाले वा तत्कालीन माओवादी र अहिलेको नेकपाभित्र पुराना जो नेताहरू छन् उनीहरूलाई तत्काल छोड तिमीहरू भन्ने चर्को आवाज उठिरहँदा पनि एमालेको कुरा गरिरहँदा एमालेको अध्यक्ष ओलीले अरू नेताहरूलाई धम्क्याएर तिमीहरूका फाइल साइल खोलिन्छन्, पार्टीबाट कारवाही गर्छु भन्ने धम्क्याएपछि एकाएक शङ्कर पोखरेल, विष्णु पौडेल लगायतका नेताहरू फेरि युटर्न भए। अध्यक्ष फेर्ने उनीहरूको एजेन्डा जुन थियो अलि अगाडिसम्म
कसले धम्कायो भन्नुभयो?
ओलीले, एकाएक उनीहरू युटर्न भए।
ए
अहिले फेरि अध्यक्ष मात्रै फेरेर हुँदैन, अलि अगाडिसम्म अध्यक्ष फेर्नै पर्छ भनिरहेका उनीहरू अहिले एकाएक अध्यक्ष फेरेर मात्रै हुँदैन, पार्टी पुनर्गठन ओलीलाई हटाएर मात्रै हुँदैन भन्न थाले।
होइन, यो के हो भने तपाईँहरूसँग त मैले महिनौ कुरा गरिसकेँ होइन।
सुध्रिँदैनन् नि एमालेहरू।
मैले भनेकै हो भने यिनीहरू पोलिटिकल पार्टी नै होइन भने क्या।
एमाले होइन भने यत्रो ठुलो पार्टी अहिले पो कमजोर भयो।
एमाले पोलिटिसियनहरूलाई ब्ल्याकमेल गर्नेबाट ब्ल्याकमेलिङ हुने मान्छेलाई पोलिटिसियन भनिँदैन नि, त्यसलाई त अपराधी भनिन्छ। यो अपराधीहरूको गुट हो क्या।
एमाले
पार्टीहरू अपराधी किन हो भने 35 वर्ष त यिनीहरूले लुटे नि हामीलाई।
हो,
योभन्दा ठुलो अपराध के हुन्छ? मान्छे मार्नु पर्दैन क्या। देश लुटेर हाम्रो जेनेरेसन बिगारिदिए यिनीहरू, जेनेरेसन बिगारिदिए भनेको,
जनतालाई दुःख दे, पटक पटक पदमा बस्न लागि जनतालाई दुःख दे।
जेनेरेसन बिगारिदिए। हाम्रो भविष्यलाई को किमतमा, मूल्यमा यिनीहरूले आफ्नो राजनीति गरे। त्यसकारण यिनीहरूलाई सबैभन्दा सजिलो शेरबहादुरले कसरी कङ्ग्रेस आफ्नो कब्जामा राखेको थियो, प्रचण्डले कसरी कब्जामा राखेको थियो, ओलीले कसरी कब्जामा राखेको थियो भन्ने कुरा अहिलेको तपाईँले उठाएको टपिकले त्यसले प्रमाणित गर्छ। हामी सही रहेछौँ भन्ने कुरा त प्रमाणित भयो नि त। त्यो हो कुरा चाहिँ।
भनेको एमाले सच्चिने लाइनमा छैन हैन?
कोही पनि यी पार्टीहरू सकिँदैन नि,
नेकपा पनि सच्चिँदैन, प्रचण्डको पार्टी
प्रचण्डको त पार्टी नै होइन नि, त्यो त 10-12वटा मान्छे मिलेर आफ्ना आफ्ना चम्चा लिएर बसेका हुन् नि।
पार्टी होइन भने प्रचण्डको नेकपा एक नम्बर पार्टी बनाउँछु भनेर लागिरहेको छ प्रचण्ड।
पार्टी भएको भएदेखि पार्टी भएको भए संयोजक हुन्छ, नेता पो हुन्छ, अध्यक्ष पो हुन्छ, सभापति पो हुन्छ त पार्टीको। संयोजक गुट गुटकोलाई मिलाएर राख्नेलाई संयोजक भनिन्छ क्या।
त्यो त महाधिवेशनसम्मका लागि भयो नि त।
त्यो पार्टी नै होइन त भन्दैछु त नि। अब अहिले महाधिवेशनपछि यिनीहरू एकत्रित भएर एक ठाउँमा उभिएर एउटै पार्टी भएछन् भने त्यस बेलामा बहस गरौँला। अहिले त यो पार्टी नै छैन नि। माओवादी पार्टी त सिद्धिसक्यो, त्यो नामको त पार्टी नै छैन अहिले नेपालमा। छ त?
सिद्धिसक्यो भने माओवादी त सकियो नि, नाम मात्रै सकियो, पार्टी त छँदैछ नि, नाम पो फेरेको त नेकपा छ नि अहिलेको।
खै कता छ त? कहाँ छ त? त्यो नेकपा त 12 जना मिलेर बनेको नेकपा हो त नि।
एमाले माओवादी मिलेर बनाएको थियो, उहिले उछिटिएका माओवादीबाट छोडेर हिँडेकाहरू आएका छन् अहिले।
अन्त एमालेबाट उछिटेका आएका छन्। अनि
भनेको प्रचण्ड अस्तित्व रक्षाको सङ्कटमा छन् होइन अहिले। त्यसो भए
पुराना पार्टी सबै छन्। अझ यहाँ के छ भने अलिकता आशलाग्दो कङ्ग्रेस छ। कङ्ग्रेसको के हुन्छ अब भोलि
कङ्ग्रेस मिल्न सक्छ भने महाधिवेशन अगाडि
महाधिवेशन
धमाधम रिट दर्ता भइराखेका सर्वोच्चमा,
नमिलिकन महाधिवेशन हुँदैन। महाधिवेशन कि मिलेर हुन्छ कि फुटेर हुन्छ।
धमाधम रिट दायर भइराख्ने नि त।
त्यही त। अब भोलि त सुनवाई छ नि त, होइन? 11 गते छ नि त भोलि सुनवाई। अब भोलि कङ्ग्रेसको भाग्य भोलि हेरौँ। अब त्यो रिटमा रोकिदियो भने मिल्ने बाटो सुरु हुन्छ, रोकेन भने गगनले टेर्दैन। अघि
होइन, गगन थापाले त खुला हृदयका साथ भनिसक्नुभयो, झोला बोक्छु, पार्टीका कार्यकर्ता कहाँ जान्छु, 15औं महाधिवेशनको तयारी गर्छु।
होइन, गर्नु ठिकै छ नि। अब त पर्सि भोलिलाई हेरौँ न, भोलि रिटमा
अनि त्यो त गगनले ठिक गरे नि भने श्याम सर, त्यो त राम्रो भन्नु पऱ्यो नि, हो नि त। पार्टी एकताका
सुन्नुहोस् न, पार्टी कस्तो छ भने होइन होइन,
महाधिवेशन फेस गर्छु देउबाले भन्न सके त्यो।
यो कङ्ग्रेसको मात्रै पार्टी होइन, यो डेमोक्रेट्सहरूको पार्टी हो।
हो हो
जस्तो म कङ्ग्रेसको मेम्बर होइन, तर म कङ्ग्रेसको भोटर चाहिँ हो है।
हो
हामीलाई धोका भएको छ है। त्यस्तै पुराना कङ्ग्रेस छोडेर पार्टी बनाएका छन्, जस्तो बीपी कङ्ग्रेस छ कि छैन?
हो
अरूहरू बाहिर स्वतन्त्र भएर बसेका छन्। राजनीतिबाट उनीहरूले एक प्रकारको चाहिँ अहिले विश्राम लिएर बसेका छन्, एक्टिभ पोलिटिक्समा छैनन्। अहिलेको यो विषम परिस्थितिमा यो अन्यलको परिस्थितिमा ती सबैलाई एक ठाउँमा लिएर आएर यो खालि यो सदस्य मात्रै होइन कि सबैलाई पुरानालाई पनि फेरि सदस्यता दिने गरिकन गर्यो भने यो डेमोक्रेट्सहरूको पार्टी हुन्छ। नभएदेखि यो जस्तो बीपी कङ्ग्रेसको एउटा गुट छ, त्यस्तै कङ्ग्रेस नामको चाहिँ गगनले नेतृत्व गर्ला, अर्को नामले अरूले नेतृत्व गर्ला, त्यसपछि त कङ्ग्रेसको त भविष्य सिद्धिन्छ नि। यो मिल्नुमा बाहेक यिनीहरूको अस्तित्व छैन, विकल्प छैन, मिल्नुको विकल्प छैन।
अर्को विकल्प छैन, मिल्नुको विकल्प छैन हैन। यदि काङ्ग्रेस फुटेको खण्डमा के हुन्छ, सकिएको पार्टी के हुन्छ देशलाई?
के हुन्छ भनेदेखि होइन होइन
रासोपाले देश चलाइराखेको छ, 20 वर्ष चलाउँछ, अब काङ्ग्रेसको के खाँचो भन्छन् नि मान्छे।
होइन, कङ्ग्रेस रासोपाको त आज टुङ्गो लागिहाल्छ, भोलि त पर्सि तपाईँ आउनुहोस्, त्यस बेलामा कुरा गरौँला। रासोपाको आजै टुङ्गो लाग्छ, आजै टुङ्गो लाग्छ।
आजै त्यस्तो उथलपुथल हुँदैछ अबको केही दिनमा। त्यसो भए
होइन, आज अरूले जवाब दिने अरूको कार्यक्रम
कतिपयले अबको 1-1.5 महिनामा समीकरण फेरिन सक्छ भनेका छन्। देउबा त्यत्तिकै फर्किएका छैनन् भन्छन्।
होइन, त्यो त्यतापट्टि नजाउँ। आजको यस विषयमा हामीले धेरै भनिसक्यौँ। आजको करेन्ट टपिक भनेको आज रासपाको भविष्य निर्धारित हुन्छ, भोलि कङ्ग्रेसको निर्धारित हुन्छ। मेन डेमोक्रेटिकहरूको बेस भएको पार्टी यी दुईटा मात्रै हुन्, होइन? जबसम्म यी दुईटा पार्टी बलिया हुँदैनन् तबसम्म नेपालमा डेमोक्रेसी रहँदैन। त्यसपछि यस्तै उच्छृङ्खल मान्छेहरूको हुन्छ, या अमरेशले भनेको जस्तो यहाँ पाकिस्तानी मोडलको यहाँ शासन शैली हुन्छ।
पाकिस्तानी मोडलको।
त्यो भनेकै छ नि अमरेशले, त्यसै हावादारी गफ त गर्दैन नि अमरेश पनि।
अनि तपाईँ काङ्ग्रेस फुट्यो भने समस्या हुन्छ भन्नुहुन्छ, तर जनताले के भनेर काङ्ग्रेस त सकिएको पार्टी, अब त्यो सकिँदैमा के फरक पर्छ? रासोपाले 20 वर्ष 30 वर्ष अब चलाउने भनेको रासोपाले हो सरकार, होइन? अब रासोपालाई कसैले उछिन्न सक्दैन भन्नेहरू पनि छन् नि त।
म तपाईँ आजको
दिन कुर्दिनुहोस् भन्ने हो।
दिन कुर्दिनुहोस् न, कति हतार गर्नुहुन्छ, यत्रो यति कुरी त सक्नुभयो त, अनि आज एक दिन कुर्नुहोस्।
5 महिना त कुर्यौँ होइन। भने तपाईँ भन्दै हुनुहुन्छ यो यसको त्यति साह्रो धेरै भविष्य छैन, त्यसो भए तपाईँ इङ्गित गर्दै
यहाँ सबैभन्दा अन्यलमा जनता परेका छन्, होइन? जनताहरू सबै डेमोक्रेट्स हुन्। जो मान्छे आफ्नो अधिकार खोज्छ त्यही हो डेमोक्रेट। जो मान्छे आँखा चिम्लेर नेताको पछाडि बस्छ त्यो डेमोक्रेट होइन,
नेतृत्वको गलत क्रियाकलाप टुलो टुलो हेरेर बस्ने डेमोक्रेट हुन सक्दैन, बीपीले भनेको कुरा, बीपीले भनेको कुरा।
बस्ने त्यो डेमोक्रेट हुनै सक्दैन। हो त म पनि त्यही त भन्दैछु त अहिले। त्यसकारण हामी अन्यलमा छौँ हगि, हामीलाई एउटा दह्रो प्लेटफर्म चाहिएको छ उभिनको लागि। त्यो दह्रो प्लेटफर्म अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सबैले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हो भनेर 2/3 सिट दिए। यो 5 महिनामा त्यो भ्रम भयो, भ्रम टुट्यो क्या। अब फेरि कङ्ग्रेस मिल्यो भने र एउटा निष्पक्ष नेतृत्व त्यहाँ आयो भने त्यसले दिन सक्छ भन्ने डेमोक्रेट्सहरूको मनमा छ।
ओके
त्यो पनि भोलि टुट्छ,
ओके, अन्तमा जाँदा जाँदै जसरी काङ्ग्रेस एक हुनुको विकल्प छैन भनिरहँदा गगन थापाले त अब सर्वोच्च अदालतले यदि देउबा नेतृत्वको काङ्ग्रेसलाई वैधानिकता दियो भने पनि म झोला बोक्छु, पार्टीका कार्यकर्ताका बिचमा जान्छु, महाधिवेशन फेस गर्छु भन्नुभएको छ। तर भलै फेरि पनि गगन थापालाई नै आधिकारिक काङ्ग्रेस मान्यो भने सर्वोच्च अदालतले पुनरावलोकनको पछाडिको सुनवाईपछि पनि अनि देउबा र शेखरहरूले त्यो उदारता देखाउँछन् या देखाउनु पर्छ कि पर्दैन?
देखाउनुपर्छ, देखाउनुपर्छ।
देखाउनु पर्छ होइन? उनीहरूले देखाउँछन् कि देखाउँदैन थाहा छैन, तर देखाउनु चाहिँ पर्छ।
शेखरले चाहिँ देखाउँछन्, अरूको चाहिँ मान्छ।
शेखर कोइराला मान्नुहुन्छ अब?
तर त्योभन्दा पहिले मिल्नु चाहिँ डेमोक्रेट्सहरूको लागि हो, हित हुन्छ।
हित हुन्छ, कम्तीमा काङ्ग्रेसका लागि हित हुन्छ।
न काङ्ग्रेस होइन, नेपालकै लागि किन हित हुन्छ भने यो मिल्दाखेरि त्यो मिल्ने जुन ऊ हो नि, ग्लु हो नि, होइन, मिलाउने जुन कारण हो त्यो चाहिँ डेमोक्रेसी हो क्या।
त्यो डेमोक्रेटिक तरिकाले मिल्छ। यो नयन सिंह महर भाइले जुन तीनटा प्रस्ताव राखेको छ नि, मलाई लाग्छ बिचको 2 नम्बरको प्रस्ताव, पहिलो प्रस्ताव त गगनले मानिसके कि सर्वोच्चको निर्णय म मान्न तयार छु भनेपछि अर्को पक्षले पनि मान्न तयार हुनुपर्छ। तर त्यो मन नमिलेको उही तपाईँले अर्कोसँग भागेको स्वास्नीलाई वापस ल्याउँदाखेरि त्यो विश्वास त हुँदैन नि त, फेरि अर्कोपल्ट भाग्छ कि भनेर तपाईँ त त्यसको त निगरानी गर्नु पर्यो कि परेन, होइन? त्यस्तै हुन्छ। कहिले चाहिँ हुन्छ भने त्यो निर्णय आउनुभन्दा पहिले मिलेको पार्टी चाहिँ सक्कली मिलेको हुन्छ।
अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हामी एउटा अभियानमा छौँ, होइन? जनतालाई राजनीति बुझाइदिने हो। हामीलाई गलत सम्झेका छन् मान्छेहरूले, हामी कसैको हामी कसैको विरोध गरेको होइन, हामीले गल्ती गरेको देखाइदिएको मात्रै हो। आज पनि मैले हाम्रो प्रधानमन्त्रीलाई शुभकामना दिएको छु, देशलाई एक ढिक्का पारेर अगाडि राख्नुहोस्, बढाउनुहोस्, त्यो छ। हामी राष्ट्रिय सवालले चलाएको अभियान हो, त्यसमा तपाईँ सिधा प्रहारबाट तपाईँ मिन भाइ जोडिनु भएको छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ, त्यस्तै गोकर्ण श्रेष्ठ स्ट्यान्डर्डबाट हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र राष्ट्रिय सवालले जारी गरेको क्युआर र ई र आइएमई सेवाबाट हामीलाई सहयोग गर्ने थुप्रै सहयोगीहरू हुनुहुन्छ, यो अभियानलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।